हेलो हेलो साथी हो, सबैलाई नमस्कार। यो मैले गुन्द्रुक आज राखेको चाहिँ 7 दिन भयो। आज शनिबार राखेको थिएँ। अनि हजुरहरूलाई देखाउँछु, गुन्द्रुक झिकेको पनि भन्थेँ, त्यही भएर भिडियो बनाउँदैछु। यो मुलाको चाहिँ यस्तो भएछ, साह्रै पहेँलो त भएन छ भने जस्तो त भए पनि एकदम अमिलो छ, एकदम अमिलो छ है। बिहान मैले घाम अलिअलि लाग्दैछ, आज शनिबार राखेको, शुक्रबार निकालेको, यस्तो भएछ। राम्रै छ, अमिलो छ। बनाउँदैछु, के गर्ने, यस्तो भएछ, तपाईँहरूलाई देखाउँछु। पहिला लगाएको भिडियो पनि सबैले मन पराएर हेरिदिनु भएछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिएकोमा। यस्तो भएछ हेर्नुहोस्। अब यहाँ के गर्ने, नेपालमा त धेरै राखिन्थ्यो, अनि मान्द्रोमा सुकाउनुहुन्थ्यो आमाहरूले, यहाँ त मान्द्रो छैन। यो नाङ्लामा चाहिँ सुकाएको, यो यति भएछ। यहाँ एक नाङ्लो छ, यहाँ सुकाइदिएँ, कति दिनमा सुक्छ। यहाँ एक नाङ्लो छ, यहाँ एक नाङ्लो छ। यो चाहिँ मुलाको चाना चटनी राख्नलाई सुकाएको। अब यो भोलि पर्सितिर राख्ने हो। भोलि पर्सि त एकदम मिठो हुन्छ कि मुलाको चटनी। अब यो सुकेपछि चाहिँ बट्टामा राख्ने हो। त्यहाँबाट जाडो हुँदा खानु मन लाग्दा सुस्स यति यति लायो, अनि टमाटरहरू लायो, भटमास भए भटमास भुटेर बिरमला बनाएर लाउने, त कस्तो मिठो हुन्छ क्या साथी हो। ढिँडो बनाउने, ढिँडो नभए नि बास्ना पनि मिठै हुन्छ। यहाँ कहाँ पाउने पिठो, कहिलेकाहीँ त म त नेपालको याद आउँछ, अनि ऊ पनि बनाउँछु, आँटाको पनि बनाउँछु अनि खान्छु। आँटाको के अरे आँटा भन्छन्, के अरे गहुँको पिठो, गहुँको पिठोको पनि बनाउँछु, नेपालको याद आउँछ, अनि मिठो गरी खाम्ला भनेर कोदाको ढिँडो सम्झियो, गहुँको पिठाको पकायो खायो। हेर्नु त यस्तो राम्रो राम्रो, अलिक पहेँलो चाहिँ भएन छ कि, यो फुलकोपीको पत्ता पनि मिसाइदिरहेको थिएँ, साग मात्रै भए त मिठो हुन्थ्यो। चाखौँ है यति कस्तो छ, अमिलो अमिलो र अमिलो सिन्की, मुलाको सिन्की भन्थ्यो नि, त्यस्तै भएछ है। यस्तै छ 7 दिनको गुन्द्रुक, हेर्नुहोस्, हेर्नु होला। अन्त त्यही धनियाँहरू छ है, सागको बिउ पाक्दैछ, धनियाँहरू छ। बिग्रिन्छ कि, घाम पनि धेरै छैन, घाम पनि धेरै लागेको छैन भनेर मलाई कस्तो चिन्ता लागिरहेको छ। मेरो साथीहरूलाई देखाउन पो पाउँदिनँ कि, बिग्रियो भने के गर्ने होला भनेर मलाई चिन्ता लागिरहेको थियो। आज त कस्तो खुसी लाग्यो नि, मिठो भएछ हेर्नु न। हो यस्तो कुरुम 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 हुन्छ क्या सुकेपछि मुलाको चाना, त्यही भएर हालेको। ओहो मिठो छ है साथी हो। हजुरहरूलाई कसलाई मनपर्छ मलाई भन्नु होला, सबैले बाँडेर खाम्ला। मलाई मनपर्छ पठाइदेऊ भन्नु, म सकेसम्म थोरै थोरै भए पनि प्याक गरेर पठाइदिनेछु। हवस् त, यो भिडियो हेरेर मलाई साथ दिनेहरू सबैलाई धेरै धेरै धन्यवाद छ।